रिचार्ज।
अब यसलाई तपाईँले कहाँ बेच्ने, के कहाँ कहाँ जानुभयो तपाईँ, के गर्नुभयो?
अब म त डुबेँ सर। अब यसमा अब केही मैले त केही गर्न सकेको छैन सर। अब यो केही अब यो कम्पनीले मार्फत पनि केही पनि सुझाव आएको छैन हामीलाई।
यो सामान्य पसलमा भएको व्यापारीले पचासौँ पचास हजारका रिचार्ज कार्ड यसरी राखिरहनु भएको छ। यो क्यास पैसा हेर्नुहोस्, उहाँले तिर्नु भएको क्यास पैसा हो। रिचार्ज कार्डको स्मार्टको यो 100को रिचार्ज कार्ड, 50को रिचार्ज कार्ड छ। अनि यसरी चाहिँ नि यो सिम कार्डहरू छ। यी सिम कार्डहरू अहिले प्रयोगविहीन भएका छन्, यसको कुनै काम छैन, यो चाहिँ कबाड भएको छ। तर उहाँले यसलाई त पैसा हाल्नुभयो, तर यसको भरपाई अब कसले गर्ने? दर्शकबिन, हामी अहिले ठ्याक्कै स्मार्ट सेलको टावर भएको घरमा आइरहेका छौँ। पहिले जसरी चाहिँ अनुमति दिनुभयो, स्वीकृति दिनुभयो, सम्झौता भयो स्मार्ट सेलसँग, तर पछि दूरसञ्चार प्राधिकरणले लिइसके पश्चात अहिले यसको अवस्था अन्यलतापूर्ण छ।
जब यो 2080 वैशाखमा एनटिएले चाहिँ नि स्वामित्वमा लिएर चलाउने भनेर हामीले सबै हाम्रा चाहिँ नि जति पनि लिन बाँकी भएका बक्यौताहरू सबै चाहिँ नि पेस गऱ्यौँ। त्यो अनुसार हामी विभिन्न समय 2-2.5 वर्षदेखि एनटिएमा धायौँ, तर अहिलेसम्म हाम्रो कुनै पनि भएन।
कति रकम हो तपाईँको चाहिँ?
मेरो रकम 50 लाखभन्दा बढी छ, त्यसमा 25 लाख त मैले सरकारलाई चाहिँ ट्याक्सै तिरिसकेँ। त्यस मैले काम गरिरहेको अब कम्पनी नै धाराशायी हुने अवस्था आयो।
म एउटा व्यवसायी, मेरो मात्र लगभग 3 करोड नगद बराबरको रिचार्ज कार्ड छ। त्यो पैसा चाहिँ मैले 2.5 वर्षदेखि पाएको छैन। मैले ब्याङ्कबाट लोनबाट लिएको थिएँ होला, कसैले के गरेको थियो होला, त्यो पैसा चाहिँ मैले ब्याङ्कमा चाहिँ ब्याज बुझाइरहेको छु।
घरधनीहरूले घरबाट पाउनु पर्यो होइन, रिचार्ज कार्डवालाहरूले कि त पैसा पाउनु पर्यो कि नभए कम्पनी बिउतेर त्यो रिचार्ज कार्ड बेच्न पाउनु पर्यो होइन, कि उनीहरूको पैसा फिर्ता चाहियो। विद्युत प्राधिकरणले पनि तनाव दिइरहेछ र तनाव पनि कतिसम्म दिएको छ भने पैसा तिर होइन भने तेरो घरको लाइन पनि काटिदिन्छु भनेको छ।
ठ्याक्कै यति लामो समय हुँदा पनि प्राधिकरणले किन रोकिरहेछ, केमा अल्झिरहेछ यो स्मार्ट सेललाई कानुनी दायरामा लिएर आउनका लागि र त्यो फरफार गर्नका लागि?
अहिले चाहिँ हाम्रो यो टावरहरू यो टावरले गर्दाखेरि चाहिँ चर्किने तिनीहरू चाहिँ प्रब्लम भइरहेछ।
ए, घर चर्केछ?
हजुर।
ए
अब तपाईँको जस्तै यो टावरको अब यो हाम्रो स्मार्ट टेलिकम युज भएको छैन, अब त्यसले गर्दाखेरि यो सामान पनि यति हाम्रो खियाहरू लागेको तपाईँले देखिरहनु भएको छ।
हेर्नुहोस् है दर्शकबिन, यो खिया लाएर यस्तो भइसकेको छ। हेर्नुहोस्, यो पुरै खिया लाएर यो चाहिँ यसरी पुरै खन्जर बनिरहेको छ। अब यता यो टनका टन चाहिँ नि यहाँनिर छन्। हेर्नुहोस्, यो इक्विपमेन्टहरू यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अब यसले गर्दाखेरि स्मार्ट सेलको यो मेसिनहरू यहाँनिर छ, उपकरणहरू यहाँनिर छ। अनि यो टावर हेर्नुहोस् दर्शकबिन,
भूकम्पीय जोखिम देश पनि हो। भोलि अचानक भूकम्प आयो र टावर ढल्यो भने
पीडितहरू बिचमा त्यो घर धनीहरू जो छ नि सर, टावरमा विशेष गरेर अरूको त अरू व्यवसायहरूमा इन्भल्भ भए फाइदाका लागि गए जे भए पनि, तर जो घरमा टावर राखेका छन् उनीहरूलाई चाहिँ विद्युत प्रवाह पनि भइरहेको छ, त्यसलाई हटाउन पनि नमिल्ने भइरहेछ।
अब यति धेरै चाहिँ जनताहरूको समस्यालाई त नेपाल सरकारले एकदम सुन्नुपर्छ जस्तो मलाई लाग्छ।
रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। नेपाल सरकारको मातहतमा रहेको दूरसञ्चार प्राधिकरणको दम्ब र दादागिरी कतिसम्म छ आज हामी तपाईँहरूमाझ उजागर गर्दैछौँ। दर्शकवृन्द, कारवाही गर्न फाइन तिराउन अग्रसर देखिने दूरसञ्चार प्राधिकरणले स्मार्ट सेल नामकको एउटा टेलिकम कम्पनीलाई वर्षौंदेखि कारवाहीको बहानामा झुलाउँदा अरबौंको सम्पत्ति काम नलाग्ने खन्जर बन्दै गइरहेको छ। स्मार्ट सेलसँग जोडिएका व्यापारी मजदुरदेखि टावर राखेका घरधनीहरूले अहिले उनीहरूको अवस्था बिल्ली बाटको भएको छ। 2080 वैशाख 1 मा स्मार्ट सेल नामकको कम्पनीलाई नवीकरण दस्तुर समयमै नतिरेको भन्दै कारवाही गरी सबै चल अचल सम्पत्ति जफत गरेको दूरसञ्चार प्राधिकरणले आज 2 वर्ष 8 महिना पुरा हुँदा पनि न त कम्पनीलाई कुनै कारवाही गरेको छ, न त सञ्चालनमा नै ल्याएको छ, न त कम्पनीको श्री सम्पत्तिलाई लिलामी प्रक्रियामा लैजान सकेको छ। दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिन हतार गर्ने तर कारवाही गरी फरफार गर्न नसक्दा अढाई वर्षदेखि स्मार्टसँग जोडिएका हजारौं व्यापारी श्रमिक मजदुरहरू हाल सडकमा आन्दोलन गर्नेदेखि मन्त्रीलाई ज्ञापन पत्र बुझाउने सम्मको अवस्थामा पुगेका छन्। राज्यको एक जिम्मेवार निकाय दूरसञ्चार प्राधिकरणको लाचारपन र व्यवस्थापनका कारण सिम रिचार्ज कार्ड बेच्ने हजारौं हजार व्यापारी मर्कामा परेका छन्। सिम किनेका लाखौं लाख प्रयोगकर्ताहरूमाथि घोर अन्याय भएको छ। गम्भीर र गहन विषय त राज्यले नै कुनै कम्पनीलाई सिल गरिसकेपछि दुई दुई वर्षसम्म पनि लिलामी गर्न वा पुनः सञ्चालनमा ल्याउन के कुराले रोकेको छ? यो कार्यले राज्यलाई पुगेको क्षतिको भरपाई कसले भर्छ? अब अझै लिलामी गर्न कति समय लाग्छ? यी यावत गम्भीर प्रश्नको जवाब हामीले नेपाल दूरसञ्चार प्राधिकरणसँग मागेका छौँ। त्योभन्दा पहिले स्मार्ट सेल र दूरसञ्चार प्राधिकरणको तसल के हो, यसबाट को को पीडित छन्, यसको तथ्यगत र स्थलगत रूपमा पुगेर सम्बन्धित पीडितसँग संवाद गरी तयार पारेको एक भिडियो सामग्री हेरौँ अबको क्रममा।
दर्शकबिन, स्मार्ट सेलका कारण विभिन्न व्यवसायीहरू अहिले प्रताडित छन्, उनीहरू समस्यामा छन्। उनीहरूले सिम कार्ड किने, रिचार्ज कार्ड किने, तर पछिल्लो क्रममा स्मार्ट सेल भन्ने कम्पनीलाई सरकारले त्यसलाई अहिले रोकिसके पश्चात, नियन्त्रणमा लिइसके पश्चात, कब्जामा लिइसके पश्चात अहिले स्मार्ट सेलका व्यवसायीहरू अहिले चाहिँ नि उनीहरू समस्यामा छन्। यही सन्दर्भमा हामी भक्तपुरमा आएका छौँ, पासा इलेक्ट्रोनिक्स भन्ने पसलमा आइरहेका छौँ। यहाँको व्यवसायी पनि, यहाँको साहुले पनि किन्नुभयो, कति किन्नुभयो, के गर्नुभयो, म उहाँसँग बुझ्छु। हार्दिक स्वागत छ, शुभ नाम भन्नुहोला।
मेरो नाम राधाकृष्ण थुई।
हजुर, हजुर पनि यही स्मार्ट सेलदेखि तपाईँ पनि पीडित एउटा व्यवसायी,
हजुर एकदमै सर, एकदमै।
के के पर्नु, के के समस्या हो तपाईँलाई भन्नुहोस् त।
मेरो त अब स्मार्ट सेलको यो सिम कार्डमा फसिएको छ पैसा होइन, अनि रिचार्ज कार्डमा पनि फसेको छ सर।
हजुर, फस्नुभयो।
हजुर सर,
सुरुमा चाहिँ अलिअलि अलिअलि बिक्री पनि भयो कि बिक्री भयो?
सुरुमा त धेरै बिक्री भएको थियो हजुर। अहिले हाल आएर चाहिँ कम्पनी नै बन्द भएपछि मेरो चाहिँ अब सिम कार्ड पनि फसेछ र रिचार्ज कार्ड पनि फसेको।
कतिको ल, कति जतिको भन्नु त तपाईँको चाहिँ?
लगभग मैले सिम कार्ड मात्र 50 पिस उठाएको थिएँ।
50।
हजुर सर।
अनि रिचार्जहरू चाहिँ
रिचार्ज कार्ड चाहिँ अहिले लास्टमा एउटा अफर आएको छ भनेर मैले 50,000को उठाएको थिएँ।
50,000 उठाउनु भयो।
हजुर,
त्यो सबै अहिले सबै सँगै छ ती सबै
अहिले हाललाई अलिअलि सेल भयो, अलिकति बाँकी छ।
अलिअलि छ। ल देखाउनुहोस् के के छ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यसरी व्यापारीहरू उनीहरू एउटा स्मार्ट सिम कार्ड, स्मार्टको रिचार्ज कार्डहरू यसरी अहिले उहाँहरूले किन्नुभयो। अनि सरकारले नै अथोरिटी दियो यसलाई, अनि स्मार्ट भन्ने कम्पनी टेलिकम एउटा सञ्चालनमा आयो, सुचारू भयो। तर पछि फेरि रिचार्ज कार्ड यसरी लिनुभयो। यसरी व्यापारीहरू उहाँ जस्ता हजारौँ हजार व्यापारीहरू यसरी ठगीमा परे भनौँ एक हिसाबले, राज्यद्वारा नै ठगीमा परे। अब उहाँले न्याय कसरी पाउने, उहाँको कसरी सम्बोधन हुने भनेपछि यसरी तपाईँको चाहिँ तकरिबन पनि 50,000को रिचार्ज कार्ड मात्रै छ तपाईँसँग अहिले।
हजुर सर,
त्यो क्यास हालेर तपाईँले गर्नुभयो,
क्यासै हो सर, यो सबै क्यास कारोबार हुन्छ सर।
क्यासै हालेको।
हजुर, सबै रिचार्ज।
अब यसलाई तपाईँले कहाँ बेच्ने, के कहाँ कहाँ जानुभयो तपाईँ, के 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 भन्नुभयो, के भन्नुभयो?
अब म त डुबेँ सर। अब यसमा
टेलिकम जानुभयो, नेपाल दुरसञ्चार जानु भएन, के भन्छन्?
अब केही मैले त केही गर्न सकेको छैन सर। अब यो केही अब यो कम्पनीले मार्फत पनि केही पनि सुझाव आएको छैन हामीलाई। एकचोटि कम्पनीको डिलर साहब आउनुभएको थियो, हामी केही तपाईँको समस्या चाहिँ हामी सल्भ गरिदिउँला भन्नुभएको थियो, तर अहिलेसम्म केही पनि भएन।
यो स्मार्ट सेलको कम्पनीले पनि केही भनेको छैन तपाईँले एकचोटि आएर चाहिँ?
एकचोटि आउनु भएको थियो, उहाँहरूले चाहिँ हामी प्रोसेसिङ गर्दैछु, यसको लागि चाहिँ हामी केही कुरा गर्छौँ माथि भन्ने कुरा गर्नुभएको थियो, अहिलेसम्म केही भएको छैन।
दर्शक पनि देख्न सक्नुहुन्छ एउटा व्यापारीले सामान्य उहाँको यो पसल छ, तपाईँ देख्न सक्नुहुन्छ, यो सामान्य पसलमा भएको व्यापारीले पचासौँ पचास हजारका रिचार्ज कार्ड यसरी राखिरहनु भएको छ। यो क्यास पैसा हेर्नुहोस्, उहाँले तिर्नु भएको क्यास पैसा हो। रिचार्ज कार्डको स्मार्टको यो 100को रिचार्ज कार्ड, 50को रिचार्ज कार्ड छ। अनि यसरी चाहिँ नि यो सिम कार्डहरू छ। यी सिम कार्डहरू अहिले प्रयोगविहीन भएका छन्, यसको कुनै काम छैन, यो चाहिँ कबाड भएको छ। तर उहाँले यसलाई त पैसा हाल्नुभयो, तर यसको भरपाई अब कसले गर्ने? राज्यले अहिले दुरसञ्चार प्राधिकरणले विशेष गरेर स्मार्ट सेललाई अहिले नियन्त्रणमा लिएको छ, तकरिबन पनि 2-2.5 वर्ष भइसक्यो। तर यसलाई अझै पनि त्यसलाई भनौँ न सम्बोधन गरेको छैन यो समस्यालाई। उहाँ जस्ता व्यवसायीहरू, व्यापारीहरू जसले यसरी स्मार्ट सेलको एउटा यसलाई भनौँ न बिक्री वितरण गर्नुभयो, आधिकारिक विक्रेता हुनुभयो, अनि सिम बिक्री गर्नुभयो, रिचार्ज कार्ड बिक्री गर्नुभयो, तर अहिले पचासौँ हजारको रिचार्ज कार्ड यहाँ छ।
अब यसमा त पैसा लगानी गरेको सबै डुब्यो सर हाम्रो। अब डिलरलाई भनेको डिलरसँग सम्पर्क गरेर राख्ने, हामी केही प्रोसेसिङ गर्छौँ भन्ने कुरा गर्नुभएको थियो।
दर्शकबिन, हामी अहिले ठ्याक्कै स्मार्ट सेलको टावर भएको घरमा आइरहेका छौँ। यहाँ घरबेटी हुनुहुन्छ, जुन घरमा टावर छ त्यही घरमा हामी आइरहेका छौँ। तपाईँले देखाउँछौँ हामी यहाँ उहाँहरूको समस्या, पीडा, उहाँहरूको अवस्था के छ। यो घरमा उहाँहरूले पहिला जसरी चाहिँ अनुमति दिनुभयो, स्वीकृति दिनुभयो, सम्झौता भयो स्मार्ट सेलसँग, तर पछि दुरसञ्चार प्राधिकरणले लिइसके पश्चात अहिले यसको अवस्था अन्यलतापूर्ण छ। उहाँहरूको मुखारबिन्दुबाट तपाईँ सुन्न सक्नुहुन्छ, न भाडा पाउनु भएको छ। अब यसको जोखिमका कुरा, यसका रिस्कका कुरा, विद्युत आपूर्तिका कुरामा त कुरै नगरौँ। हामी अहिले भक्तपुरमा आएका छौँ। दर्शकबिन, यहाँ हेर्नुहोस् स्मार्ट सेलको यो टावर हेर्नुहोस्, यो बन्जर बनिरहेको छ, खन्जर बनिरहेको छ। हेर्नुहोस्, अहिले चाहिँ खिया लागेर चराले गुण लगाएर यो अवस्थामा छ, देख्न सक्नुहुन्छ। भक्तपुरमा आएका छौँ। स्मार्ट सेलको यो टावर घरधनीले स्मार्ट सेललाई सम्झौता अनुसार दिनुभयो, कहिले दिनुभयो, के गर्नुभयो विस्तृत म बुझ्छु अहिले। तर हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला।
हजुर नमस्ते, मेरो शुभ नाम चाहिँ अभिष प्रजापति हो।
ए, यो कति वर्ष भयो हजुर यसमा यो टावर राखेको, यो स्मार्ट सेलको?
हामीले यो टावर राखेको त लगभग हाम्रो 5-6 वर्ष बेसी भइसक्यो हाम्रो चाहिँ।
5 वर्ष भइसक्यो।
पहिला चाहिँ हाम्रो एग्रिमेन्ट अनुसार उहाँहरूले राम्ररी गर्नुभएको थियो, अनि पछि अब यो हामीले यसको टावरको पैसा नपाएको चाहिँ हामीले लगभग लगभग हाम्रो 3 वर्ष बेसी भइसक्यो।
3 वर्ष भइसक्यो। 1 रुपियाँ केही पाउनु भएको छैन?
छैन, पहिला चाहिँ दिइराख्नु भएको थियो, अनि पछि 3 वर्षदेखि चाहिँ हामीले पाएको छैन।
पाउनु भएको छैन।
अहिले चाहिँ हाम्रो यो टावरहरू यो टावरले गर्दाखेरि चाहिँ चर्किने तिनीहरू चाहिँ प्रब्लम भइरहेछ।
ए घर चर्केछ?
हजुर, अब तपाईँको जस्तै यो टावरको अब यो हाम्रो स्मार्ट टेलिकम युज भएको छैन, त्यसले गर्दाखेरि यो सामान पनि यति हाम्रो खियाहरू लागेको तपाईँले देखिरहनु भएको छ, त्यो भएर चाहिँ हाम्रो यसले गर्दाखेरि घरको हाम्रो यो मिटरको लागि पनि समस्या भइरहेछ कि।
ए मिटरले समस्या भएको छ।
हजुर, अब जस्तै प्राधिकरणले भन्दाखेरि चाहिँ अब टावरको यो हाम्रो स्मार्ट सेलको टावरको पैसा नदिकन हाम्रो घरको पनि लाइन काट्नेवाला कुरा हेरेको थियो।
हो।
अब हामीले यसको लागि चाहिँ हामीले अब एनटिएहरूबाट हामीले धेरै ठाउँ धाइसक्यो कि हाम्रो स्मार्ट पीडितको वाला ग्रुपले चाहिँ, तर अहिलेसम्म हामीलाई केही नै एउटा फिक्स चाहिँ हाम्रो केही नै हाम्रो यो इन्फर्मेसन चाहिँ आएको छैन कि अब यही गर्ने हो, तपाईँहरूलाई अब अलिकति राहत दिन्छु त्यस्तो भनेर केही नै भएको छैन हामीलाई चाहिँ। अब अहिले हाम्रो यो सञ्चार मन्त्रीज्यूले चाहिँ अब हामीलाई चाहिँ अलिकति के दुःख दिँदिनँ, तपाईँहरूले अब आश्वासन दिनुभएको छ, हामीलाई चाहिँ अब राम्ररी त्यो अब एउटा सजेसन नै दिनुभएको छ। त्यस हामीले चाहिँ अब के गरिदिन्छु तपाईँलाई चाहिँ पीडा नहुने गरी भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ के हुन्छ भने हामी त्यही कुरिरहेको छौँ। यस तपाईँहरूले नै अब हामीलाई आएर यो हेरिदिनु भयो, त्यसमा चाहिँ धन्यवाद हामी तपाईँलाई चाहिँ।
भनेपछि यो चाहिँ लगभग लगभग 5 वर्ष भयो राख्नुभएको होइन त?
हजुर हजुर,
त्यसमा 3 वर्ष त 1 रुपियाँ पनि पाउनु भएको छैन।
छैन सर,
अहिले चाहिँ अब यो प्रयोग भएको छैन, यसरी खिया लाएर जोखिम पनि तपाईँहरूलाई उत्तिकै छ। अब
उत्तिकै जोखिम छ। अब हामीलाई मात्र भन्दाखेरि अब छिमेकीहरूलाई पनि जोखिम छ। जस्तै अब अहिले त हाम्रो यो अस्तिको भूकम्पले गर्दाखेरि हाम्रो धेरैको घरहरू पनि अब अलिकति कमजोरै छ। त्यो हुँदाखेरि फेरि त्यस्तै बेला भूकम्प आयो भने अब यो ढलेर अब छरछिमेकीलाई पनि के भन्छ, फेरि सबैलाई गाह्रो हुन्छ। त्यही भएर नि अलिक यसको चाहिँ समाधान चाहिँ चाँडो गरिदिनु पायो भने चाहिँ हामीलाई सजिलो होला हुन्छ।
अहिले सबै पुरै यो छड नै हेर्नुहोस् है दर्शकबिन, यो खिया लाएर यस्तो भइसकेको छ। हेर्नुहोस्, यो पुरै खिया लाएर यो चाहिँ यसरी पुरै खन्जर बनिरहेको छ। अब यता यो टनका टन चाहिँ नि यहाँनिर छन्, हेर्नुहोस् यो इक्विपमेन्टहरू यहाँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। अब यसले गर्दाखेरि यो हेर्नुहोस्, यो होइन त सबै होइन त यिनीहरू, यो स्मार्ट सेलको यो मेसिनहरू यहाँनिर छ, उपकरणहरू यहाँनिर छ। अनि यो टावर हेर्नुहोस् दर्शकबिन, अनि यो टावर यसरी छ यहाँनिर। अहिले चाहिँ चराले चाहिँ गुड लाएर अहिले चाहिँ यो अवस्था छ। अब यो घर अहिले भूकम्प पछि यो चर्केको, यो टावरका कारण पनि चर्केको भन्ने गुनासो घरबेटीले गरिरहनु भएको छ। स्थानीयहरूले पनि लगभग लगभग उहाँहरूलाई चाहिँ यहाँ विरोध जनाउन थालिसकेका छन्, यसले वरिपरिका घरलाई पनि क्षति पुर्याउन सक्छ भूकम्प आइसके पश्चात भनेर। अनि यो यति खालको यति यो स्मार्ट सेलको टावर, यस्ता टावरहरू त लगभग लगभग कैयौँ छन्, कैयौँ कैयौँ टावरहरू छन्। यो एउटा प्रतिनिधिमूलक एउटा घरको कुरा गर्दैछु म तपाईँहरूलाई, एउटा प्रतिनिधिमूलक एउटा टावरको कुरा गर्दैछु। तर यस्ता टावरहरू देशैभरि धेरै छन्, जुन टावर प्रयोग नगर्दाखेरि यो प्रयोगविहीन भएको छ। यो राज्यको सम्पत्ति पनि हो। अब राज्यले नियन्त्रणमा लिइसकेपछि यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति यसरी खिया लाएर यसरी चाहिँ खन्जर बनेर यो नाश भइरहेको छ। यसतर्फ विशेष गरेर दूरसञ्चार प्राधिकरणले पनि गम्भीरतापूर्वक सोचेर यसलाई नियमन गरेर यसलाई अब प्रयोगमा लिएर आउने हो कि यसलाई लिलामी गर्ने हो कि यसलाई के गर्ने हो। बिचरा उहाँ घरबेटीहरू हुनुहुन्छ, उहाँ पीडामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, यो कारणले घर चर्कियो, वरिपरिका छिमेकीहरूले चाहिँ आलोचना गर्नलाई टिका टिप्पणी गर्न लागिसके, भूकम्प आयो भने फेरि क्षति नै हुने हो कि भन्ने खालको भएछ। यो सञ्चालनमा नआइसकेपछि आफै पनि एउटा खालको बन्जर बनेर, खन्जर बनेर, खिया लागेर ध्वस्त भइरहेको छ। यसतर्फ विशेष गरेर नेपाल सरकारले, नेपाल सरकारका सूचना सञ्चार मन्त्रीले पनि ध्यान दिनु आग्रह गर्न चाहन्छु म।
ए, मेरो नाम सुमित्रा श्रेष्ठ।
ए यो कुन स्टेसनको नाम चाहिँ, पसलको नाम?
मध्यपुर डिसोम, ए सरी, मध्यपुर सप हो, भक्तपुर, जुन बाखा बजारमा रहेको छ।
ए ए हजुरहरू पनि त स्मार्ट सिम रिचार्ज कार्ड तपाईँले बेच्नुहुन्थ्यो पहिला?
हजुर हजुर।
ए अनि त्यसको तपाईँहरू पनि पीडितै हुनुभयो एक हिसाबले?
हजुर, हामीले पनि पहिलेदेखि बेची नै रहेको हो। अब पहिला हामीसँग जति स्टकहरू थियो, अब 1.5 लाख जतिको हामीसँग सिम कार्ड स्टकहरू थियो, त्यो हामीले रिफन्ड पनि गरिसक्यौँ सिम कार्डहरू, तर हामीलाई त्यसको क्यास चाहिँ ब्याक भएको छैन।
अहिलेसम्म पाउनु भएको छैन। कहिले फिर्ता गर्नुभएको तपाईँहरूले?
लगभग भइसक्यो 6-7 महिना अगाडि समथिङ त्यस्तै हो कि त्योभन्दा बढ्यो, मलाई याद भएन।
ए बढी नै भइसक्यो लगभग लगभग।
हामीले सबै नै रिटर्नै गरिसक्यो, तर हामीलाई आउँछ भनेर भन्नुभयो, तर अहिलेसम्म पाएको छैन।
अहिलेसम्म पाएको छैन होइन, पाउनु भएन।
हजुर।
म चाहिँ सफ्टवेयर कम्पनी मेरो IT सिस्टमहरू दिइरहेको थिएँ स्मार्टमा।
स्मार्टमा
हजुर, यो विगत 2-2.5 वर्ष अगाडिदेखि नै। अनि हाम्रो बक्यौता बाँकी थियो, तर अब कम्पनी चलिरहेछ, आउँछ भन्ने उसमा हामीले काम गरिरहेको थियौँ। तर अब जब यो 2080 वैशाखमा एनटिएले चाहिँ नि स्वामित्वमा लिएर चलाउने भनेर हामीले सबै हाम्रा चाहिँ नि जति पनि लिन बाँकी भएका बक्यौताहरू सबै चाहिँ नि पेस गऱ्यौँ। त्यो अनुसार हामी विभिन्न समय 2-2.5 वर्षदेखि एनटिएमा धायौँ, तर अहिलेसम्म हाम्रो कुनै पनि भएन।
कति रकम हो तपाईँको चाहिँ?
मेरो रकम 50 लाखभन्दा बढी छ, त्यसमा 25 लाख त मैले सरकारलाई चाहिँ ट्याक्सै तिरिसकेँ, त्यसको भ्याट पनि तिरिसकेँ। अब त्यो पनि यत्तिकै भइरहेछ। हजुर,
भनेपछि कति समय झुलावा झुलेर छ यो चाहिँ? कति अवधि भयो?
यो त 2.5 वर्षदेखि चाहिँ नि झुलिरहेछौँ। अब लिन बक्यौता त त्योभन्दा अगाडिदेखिको छ। यसले धेरै मार एनटिएले अब छिटै हुन्छ छिटै हुन्छ, हाम्रो चाहिँ समन्वय समिति बन्छ, यसले काम गर्छ भन्छ, समय दिन्छ, जहिले पनि लम्ब्याउने र आलटाल गर्ने मात्रै काम गर्छ।
के भन्छ एनटिएले के भन्छ तपाईँको? दूरसञ्चार प्राधिकरणले के भन्छ?
मैले काम गरिरहेको अब कम्पनी नै धाराशाही हुने अवस्था आयो।
म उहाँसँग जोडिन्छु। हार्दिक स्वागत छ, शुभ नाम भन्नु होला।
धन्यवाद। म गोविन्द घिमिरे,
हजुरको चाहिँ के समस्या हुनुहोस् ठ्याक्कै?
म चाहिँ स्मार्टको पहिला वितरक र अहिले व्यवसायी, पहिला पनि व्यवसायी नै हो।
हजुर हजुर
र हाम्रो चाहिँ मुख्य कुरा के छ भन्दाखेरि हामी 5-6 जना जति मुख्य वितरकहरू थियौँ स्मार्टको। हामीले लगानी गरेर सिम रिचार्ज कार्डहरू किन्थ्यौँ र बजारभरि पुर्याउँथ्यौँ। यो क्रममा चाहिँ हामीले हाम्रो अन्डरमा लगभग 20-22 हजार होलसेलर र पसलेहरू छन्, जहाँ चाहिँ अझै पनि सिम र रिचार्ज कार्डहरू त्यत्तिकै छ, जुन नगदमा उनीहरूले किनेका हुन्, हामीले पनि नगदमा किनेका हौँ। म एउटा व्यवसायी, मेरो मात्र लगभग 3 करोड नगद बराबरको रिचार्ज कार्ड छ। त्यो पैसा चाहिँ मैले 2.5 वर्षदेखि पाएको छैन। मैले ब्याङ्कबाट लोनबाट लिएको थिएँ होला, कसैले के गरेको थियो होला, त्यो पैसा चाहिँ मैले ब्याङ्कमा चाहिँ ब्याज बुझाइरहेको छु। र 2.5 वर्ष जति हामी चाहिँ एनटिए लगायत सञ्चार मन्त्रालय धाइराख्दा पनि हाम्रो कुनै पनि समस्याको समाधान भएको छैन।
अब के त नि, अब तपाईँहरूको यो किन रोकिरहेछ, के कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ खासमा?
अब मुख्य यस्तो हो, यो स्मार्ट चाहिँ बन्द हुनुको मुख्य कारण चाहिँ के हो भने, जस्तो रोयल्टी फी जुन स्मार्टले लास्टमा बन्द हुनुभन्दा अगाडि किस्ताबन्दीको सुविधा मागेको थियो, जनतामा चाहिँ कस्तो खालको म्यासेज गयो भन्दाखेरि स्मार्टले कर नतिरेर बन्द भएको हो भन्ने, त्यो सरासर गलत हो। स्मार्टले रोयल्टी फी, स्मार्टको रोयल्टी फी, नेपाल टेलिकमको रोयल्टी फी र एनसेलको रोयल्टी फी उस्तै थियो। त्यो हेर्दाखेरि स्मार्ट त सानो कम्पनी हो, त्यसमा पनि स्मार्टले चाहिँ एनटिसी र एनसेलमा जुन किस्ताबन्दीको सुविधा एनटिएले दिएको थियो, त्यो माग गर्दाखेरि नेपाल दुरसञ्चार प्राधिकरणले त्यो दिएन। नदिएको कारणले गर्दाखेरि लाइसेन्स रद्द भयो र हामी पटक पटक बन्द हुनुभन्दा अगाडिदेखि नै एनटिए धाइरहेका छौँ। त्यतिखेर तत्कालीन पुरुषोत्तम खनाल हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन अब स्मार्ट अब चाहिँ हामी चलाउँछौँ, हामी सरकारले, नेपाल सरकारले चलाउँछ भन्नुभयो।
सुरुमा
सुरुमा उहाँले त्यही भन्नुभयो। हामी बन्द हुनुभन्दा अगाडिदेखि नै हामीले उहाँहरूलाई गएर हाम्रो यस्तो समस्या छ, हामी चाहिँ धेरै व्यवसायीहरू छौँ, हाम्रो धेरै पैसा फस्या छ, यसलाई चाहिँ तपाईँहरूको के हुन्छ त, स्मार्ट बन्द हुन्छ भने अहिले नि तपाईँहरूले केही गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले होइन नेपाल सरकारले स्मार्ट टेलिकम चलाउँछ, अन्डरटेक गरेर चलाउँछ भनेर बक्काइदा उहाँले भन्नुभयो। हामी पनि ढुक्क भयौँ, अन्डरटेक गरेर चलाउँछ होला भनेर। कालान्तरमा स्मार्ट बन्द भयो, उहाँहरूले चलाउनु पनि भएन र हामीले धेरै विकल्प दिएका थियौँ। त्यतिखेर हामीले धेरै आन्दोलन गऱ्यौँ, हामी गयौँ, 20-22 हजार जुन पसलहरू पनि छ हाम्रो अन्डरमा, उहाँहरू पनि पीडित हुनुहुन्छ होइन। म त एउटा व्यवसायी, एउटा प्रतिनिधित्व मात्र भएँ, म जस्ता अरू 6 जना डिस्ट्रिब्युटरहरू छन्, जहाँ
भने तपाईँको जस्तो तपाईँको 5-3 करोड चान्चुन हाराहारी भन्नु हो, त्यस्तै अरू 4-5 जनाको 3-3 करोड होला चान्चुन, त्यस्तो छ।
मिनिमम छ त्यति मिनिमम लगभग।
त्यसमध्येका 20,000 जना व्यापारीहरूको अझै छ फेरि, उसको रिचार्ज कार्ड उसँग छ, सिम कार्ड छ होला फेरि।
अभियसली तपाईँको घर छेउमा कतै पसल होला, सोध्नुहोस् एकचोटि गएर तपाईँको स्मार्टको रिचार्ज छ भनेर सोध्नुहोस् न, हो छ भन्नुहुन्छ, कति देखाउनुहुन्छ उहाँहरूले।
निमायक कम्पनीले यसको काम नगरिदिएर ढिलासुस्ती गरेर यो लापरवाहीका कारणले हामीले दुःख पाइरहेका छौँ। त्यो श्रमको पाएको छैन, मेरा स्टाफलाई राम्रोसँग दिन पाएको छैन। अब कति लोन लिनु पर्यो होला, यो कहाँबाट कसरी गर्ने होइन? एउटा चाहिँ नि एनटिएले टाइममा गरिदिएको भए यो प्रब्लमै हुँदैन थियो। कि त उहाँहरूले टेक ओभर गर्दा त पहिले दायित्व त बुझायो होला। हामी सबैले चाहिँ नि हाम्रो चाहिँ नि लिन भएको बक्यौता बुझाएको थियौँ, त्यसको त आकलन त गरेर चलाउनु पर्थ्यो नि त। कि चलाउनु पर्थ्यो, चलाउनु नसके त्यसबाट बेचबिखन गरेर हामीलाई दिनु पर्थ्यो। अब यो 2-2.5 वर्षसम्म हामी धाएका उहाँहरू हामी सबै पहिला हामी छुट्टा छुट्टै, हामी एज अ सेवा प्रदायकबाट हामी छुट्टै गयौँ, उहाँहरू चाहिँ नि रिचार्जबाट जानुभयो, टावर पीडित जानुभयो, कर्मचारीहरू जानुभयो, अहिले सबै संयुक्त रूपमा हामी गयौँ।
के गर्नुहुन्छ तपाईँहरू यदि अझै पनि आलटाल गर्ने हो भने? तपाईँहरूले अस्ति गएर जगदीश खरेल चाहिँ भेट्नु सञ्चार मन्त्रीलाई वर्तमान होइन, वर्तमान के भन्नुभयो, आश्वासन के दिनुभएको छ?
उहाँले के भन्छ, हामी कसैलाई अन्याय पर्न दिन्नौँ, यहाँ कसको गल्ती छ कसको कमजोरी छ त्यो पत्ता लगाएर उहाँलाई तुरन्तै कारवाही गरेर तपाईँहरूलाई न्याय दिलाउँछौँ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। हामी एकदम आशावादी पनि छौँ।
तपाईँले लिखित दिनुभएको छ कि मौखिक अस्ति कुरा?
होइन, हामीलाई ज्ञापन पत्र माग्नु भएको छ, हाम्रो तयार भएको छ, त्यो बुझाउँछौँ, त्यसपछि उहाँले एक्सन लिन्छु भन्नुभएको छ, त्यो लिखितमै हो।
लिखितमै हो।
हजुर,
के हुनसक्छ चाल चाहिँ, रणनीति के हुनसक्छ त्यो? एनटीसँग के स्वार्थ छ ल भन्नुहोस् त?
यसको ढिलासुस्ती गर्ने कारण के हुनसक्छ भन्दा हजुरको काम गऱ्यो भने यसबाट केही गाह्रो साह्रो पर्छ कि बरु कामै नगऱ्यो भने सजिलो हुन्छ कि भनेर उहाँ पन्छिनु भयो हो, मलाई त्यस्तो पनि लाग्छ हजुर।
उम्किने काम मात्रै।
अब यही त भन्न सकिन्छ।
अब के हुन्छ अन्तिम चरणमा तपाईँहरू के विकल्प हुन्छ भन्नुहोस् त?
अब हामी त विकल्प भनेको अब त यसलाई अझै सशक्त रूपमा हामी, किनभने सबै संयुक्त रूपमा हामी चाहिँ नि एउटा 50 जनाको टोली छौँ, यसमा चाहिँ हामी यो समस्या समाधानको लागि अब चाहिँ नि पीडित भन्दा पनि समस्यै भयो नि यो त, यो समाधानको लागि हामी चाहिँ चरणबद्ध रूपमा चाहिँ नि हामीले सम्बन्धित निकायमा हामी गएर ढोका ढकढकाउने, भएन भने अब हामी त आन्दोलनमै जाने चाहिँ तयारी छौँ हाम्रो।
र पुरानो सरकार हुँदाखेरि नै पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यू हुँदाखेरि नै त्योभन्दा अगाडिदेखि धेरै लामो सङ्घर्ष गरेर धेरै मन्त्रीज्यू भेट्यौँ, सिंहदरबार धायौँ, दूरसञ्चार प्राधिकरण भूपेन्द्र भण्डारीज्यूलाई भेट्यौँ होइन, सचिवज्यू भेट्यौँ, सञ्चार सचिव भइरहेको छैन क्या। अनि आज चाहिँ हामीले अब सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यूलाई भेटेँ, उहाँले राम्रै आश्वासन चाहिँ दिनुभएको छ। उहाँले क्विक समाधान गर्छु, के हो, कसको दोष हो, के हो, दोषीलाई थम्याएर होइन गर्नुपर्ने के हो, क्विक गर्छु भन्नुभएको छ। र त्यो अनुसारले के त भन्दा घरधनीहरूले घर भाडा पाउनु पर्यो होइन, रिचार्ज कार्डवालाहरूले कि त पैसा पाउनु पर्यो, कि नभए कम्पनी बिउतेर त्यो रिचार्ज कार्ड बेच्न पाउनु पर्यो होइन, कि उनीहरूको पैसा फिर्ता चाहियो। कर्मचारीलाई पनि ओके बिदाबारी गर्नु पऱ्यो नि त, ह्यान्डसेक गर्नु पऱ्यो, उहाँहरूको ड्युज तिर्न पर्ने दिइदिनु पऱ्यो, पैसा तिर्दिनु पऱ्यो होइन, सरकारले लिने भए। अब होइन सरकारले त्यो सबै खर्च भ्याउन सक्दैन भने स्टिल त्यो फ्रिक्वेन्सी त्यो कम्पनी त लिलाम गर्न सक्छ नि त। यत्रो 3 वर्षसम्म सबै त्यसको टावरदेखि लिएर सबै सम्पत्ति कुहाएर राख्थ्यो हेर्नुहोस् है, लिलामी गरे भएदेखि अहिलेसम्म बिकिसक्थ्यो होइन। र नेपालमा दूरसञ्चार कम्पनी त चाहिन्छ पनि होइन। अब जस्तो बत्तीकै सवालमा हेर्नुहोस् है, टावर पीडितहरूलाई घर भाडा आएको छैन, आफ्नो ठाउँमा छ, घर भाडा कर आफैले तिर भन्ने किसिमको वडाहरूले पालिकाले चाहिँ नि टाकेता गरिरहेको छ, सिफारिस लिन जाँदाखेरि पहिला घर भाडा कर तिर भनिरहेको छ, त्यो समस्या छ। अर्को बत्तीको पैसा स्मार्ट टेलिकमकै नाममा जडान भएको, स्मार्ट टेलिकमले नै खपत गरेको बत्तीको त्यो पैसा धरी चाहिँ घरधनीले तिर्न पर्ने अवस्था छ। दूरसञ्चार प्राधिकरण र विद्युत प्राधिकरण त दुइटै सरकारी निकाय हो नि त। दूरसञ्चार प्राधिकरणले स्मार्ट सेलको स्मार्ट टेलिकमको सबै सम्पत्ति लिइसकेपछि विद्युत प्राधिकरणलाई सम्पत्ति हामीले ल्याएको छौँ, पैसा हामी तिर्छौँ भन्नु पर्दैन, तिरिरहेको छैन। विद्युत प्राधिकरणले पनि तनाव दिइरहेछ र तनाव पनि कतिसम्म दिएको छैन, पैसा तिर होइन भने तेरो घरको लाइन पनि काटिदिन्छु भनेको छ, घरको लाइन पनि चाहिँ नि काट्ने अवस्थामा पुगेको छ उहाँ।
नमस्कार, म पन्नाकाजी महर्जन, यो स्मार्ट टेलिकम टावर समस्या समाधान समितिको चाहिँ संयोजक पनि हो। खास त मेरो घरमा चाहिँ टावर छ। भर्खर हाम्रो अभियन्ताज्यूले चाहिँ प्रायः जसो सबै कुरा भनिहाल्नुभयो। त्यो हाम्रो के छ भन्दाखेरि यो एउटा कुरा म के थप्न चाहन्छु भन्दाखेरि स्मार्ट टेलिकम नेपाल सरकारले चाहिँ आफ्नो नियन्त्रणमा लिनुभन्दा अगाडि पनि त्यो सञ्चालन रहेकै बेलामा पनि हाम्रो 2-3 वर्ष अगाडिदेखि चाहिँ भाडा दिएर छैन। किन भन्दाखेरि उसले जहिले गए पनि हामी टाकेर गर्न जाँदाखेरि चाहिँ हुँदैछ, हाम्रो अलिकति चाहिँ फाइनेन्सियल क्राइसिस भइरहेछ, तपाईँहरू धन्दा मान्नु पर्दैन, चाहिँ हाम्रो यो क्राइसिस समाप्त भएपछि हामी चाहिँ टाइम टाइममा मिलाएर चाहिँ हालिहाल्छौँ भने हामी पनि विश्वासमा यो त्यत्रो टेलिकम्युनिकेसन जस्तो मान्छे कम्पनी त्यतिकै यसै चाहिँ भटाभुङ होला जस्तो चाहिँ हामीलाई लागेको थिएन र हामीले चाहिँ विश्वासमा बस्यौँ। 2-3 वर्ष अगाडिदेखि नै चाहिँ पाएको थिएन।
थाहा छैन। तपाईँ घर कहाँनिर ठ्याक्कै?
मेरो चाहिँ ग्वार्कोमा हो, छ, अहिले पनि छ, अहिले पनि छ।
घरको त्यहाँनिर टावर छ, स्मार्ट सेल टावर छ।
हजुर।
त्यसले गर्दा तपाईँले के के शास्ति भयो ठ्याक्कै भन्नुहोस् त?
अब त्यसले के समस्या पऱ्यो भन्दाखेरि चाहिँ हजुर सबैलाई चाहिँ हामी सबैलाई थाहा छ नेपाल एउटा भूकम्पीय जोखिम देश पनि हो। भोलि अचानक भूकम्प आयो र टावर ढल्यो भने त्यसमा भौतिक संरचना मात्र बिग्रिए त हामी कुनै कारण कुनै केही स्रोत लगाएर चाहिँ त्यसलाई परिपूर्ति गरौँला, तर मानवीय क्षति बढ्यो भने त त्यो अपूरणीय भयो।
भाडा नपाएको कति भयो तपाईँले? भाडा नपाएको
भाडा त मैले भर्खर भने नि सञ्चालनमा रहँदाखेरि पनि 2-3 वर्ष अगाडिदेखि भाडा
कति वर्ष भयो? भनेपछि 5 वर्ष, 4-5 वर्ष भइसक्यो।
भइसक्यो।
के भन्छ तपाईँले अब त्यो टावर निकाल्ने सन्दर्भमा निकाल्छु, हटाउनु पर्यो अब भन्दाखेरि तपाईँले जानु होला नि, ताकेता गर्नु होला सरकारलाई, विद्युत के अरे चाहिँ नि के अरे दूरसञ्चार प्राधिकरणलाई, के भन्छ?
त्यो दूरसञ्चार प्राधिकरणमा चाहिँ त्यस विषयमा हामीले समन्वय गर्दाखेरि के भन्छन् भने यो नेपाल सरकारको चाहिँ सम्पत्ति हो, तर चाहिँ नेपाल सरकारको सम्पत्ति भएकोले चाहिँ तपाईँहरूले केही पनि गर्न पाउँदैन। भोलि हामीलाई चाहियो भने हामीले खोज्ने बेलामा सामान पाइएन भने तपाईँलाई चाहिँ कानुन बमोजिम दण्डित हुन्छ भन्नुहुन्छ। अब यति धेरै चाहिँ जनताहरूको समस्यालाई त नेपाल सरकारले एकदम सुन्नुपर्छ जस्तो मलाई लाग्छ।
विदेशमा व्यापार व्यवसाय गर्नेहरूलाई हौसला उत्साह भर्न राज्यले केही मात्रामा कर छुटसम्म गर्छ, जसले व्यापारीहरू खुसी हुन्छन्, आफूलाई सुरक्षित महसुस गर्छन्। तर हाम्रो देशमा भने विभिन्न कमी कमजोरीहरू खोजी खोजी कमिसन खाने, प्रतिशत माग्नेदेखि सञ्चालनमा ल्याउन नदिनेसम्मको, सिल गर्नेसम्मको, अड्काउने, खारेज गर्ने जस्ता कार्य गरेको देखिन्छ, जसका कारण हाल व्यापारीहरू निसङ्कोच रूपमा देशभित्र लगानी गर्न सक्ने वातावरण नभएको बताउँछन्। जुन घटना स्मार्ट सेल प्रकरणले पनि प्रश्न बनाउँछ। नेपाल जस्तो देशमा हाल जम्मा दुईवटा मात्र टेलिकम कम्पनीहरू छन् जहाँ उनीहरूको मोनोपोली छ। ग्राहकहरूले रोजेर छानेर सिम प्रयोग गर्ने भन्दा पनि खाए खा नखाए घिचको अवस्था छ। त्यस्तोमा एउटा नयाँ कम्पनीले सूचना र सञ्चारमा केही सहयोग गर्ने हेतुले एउटा कम्पनी सञ्चालनमा ल्याउँछ, तर कम्पनी सुरु हुन साथ विभिन्न प्रहार र षड्यन्त्रको शिकार हुनुपर्छ, जसको परिणाम आज स्मार्ट सेललाई कोमामा पुर्याइएको छ। करिब 32 महिनादेखि अरबौंको सामान प्रयोग नहुँदा अब त्यो आफै ड्यामेज हुने सङ्घारमा छ। यस्तोमा यसलाई यथाशीघ्र कारबाहीको दायरामा लिएर कानुन सम्बद्ध निचोडमा पुर्याउनुतर्फ दूरसञ्चार प्राधिकरणले तत्परता नदेखाउँदा विभिन्न आशंका र प्रश्नहरू उब्जिएका छन्, जसको जवाब हामीले नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयमा पुगेर निर्देशक मिन प्रसाद अर्यालसँग मागेका छौँ। यो हेरौँ उनीसँगको संवाद जस्ताको तस्तै अबको क्रममा। दर्शकबिन, हामी अहिले दूरसञ्चार प्राधिकरणको कार्यालयमा आएका छौँ। विशेष गरेर स्मार्ट सेल नामकको एउटा कम्पनी नेपालमा आउँछ र त्यो विविध कारणले गर्दा अहिले कानुनी फन्दामा परिरहेको छ, कारबाहीको दायरामा परिरहेको छ। यसो भनौँ भने दूरसञ्चार प्राधिकरणले त्यसलाई अहिले भनौँ न नियन्त्रणमा लिइरहेको छ। तर लामो समयदेखि तकरिबन पनि 2-2.5 वर्ष बितिसक्दा पनि त्यसको फरफारक गर्ने, त्यसलाई अन्तिम बिन्दुमा पुर्याउनु पर्ने काम टुङ्गिएको छैन, जसका कारण धेरै मान्छेहरू जो त्यहाँ आबद्ध भए, त्यहाँ संलग्न भए, सामान्य हिसाबले भन्नुहुन्छ भने टावर सञ्चालन राख्नका लागि अनुमति दिएका घरधनीहरूदेखि लिएर रिचार्ज कार्ड, सिम कार्ड किन्नेदेखि लिएर अन्य धेरै व्यक्तिहरू पनि त्यसको मारमा परेको भन्दै अहिले गुनासो गरिरहेका छन्। लामो समयदेखि उनीहरूले चरणबद्ध कोही आन्दोलन पनि गरे, विरोध पनि गरिरहेका छन्, ध्यानाकर्षण पनि गरिरहेका छन्। सो सन्दर्भमा दूरसञ्चार प्राधिकरण र स्मार्ट सेलको चेपुवामा ती नागरिकहरू किन परिरहेका छन्, यो विषय अब कसरी सुल्झिन्छ, प्राधिकरणले कसरी काम गरिरहेको छ भनेर जवाफ माग्नका लागि ठ्याक्कै हामी आएका छौँ। अहिले निर्देशकजी हुनुहुन्छ, प्रवक्ताजी हुनुहुन्छ, मिन प्रसाद अर्यालजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु, केही जवाब माग्छु। तपाईँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
यो ठ्याक्कै यति लामो समय हुँदा पनि प्राधिकरणले किन रोकिरहेछ, केमा अल्झिरहेछ यो स्मार्ट सेललाई कानुनी दायरामा लिएर आउनका लागि र त्यो फरफारक गर्नका लागि के हो सर, ठ्याक्कै भनिदिनुहोस् त।
अब यसमा खास गरेर यो अनुमतिपत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायक नरहेका दूरसञ्चार सेवाको सम्पत्ति व्यवस्थापन नियमावली 2079 छ। त्यसमा प्रष्ट रूपमा के व्यवस्था गरेको छ भने अब यसको सम्पत्ति कति छ, दायित्व के छ, अनि त्यसपछि उसको चाहिँ अब्लिगेसनहरू के के छ भन्ने कुराहरू तय गर्नको लागि त्यहाँ एउटा चाहिँ विज्ञ अथवा विषय विज्ञ सहितको एउटा टोली बनाउने कुरो राखिएको छ। प्राधिकरणले यसअघि नै त्यो सम्बन्धित विषय विज्ञहरू सहितको भ्यालुएसन गर्नको लागि, मूल्य निर्धारण गर्नको लागि कम्पनीको दायित्व कति छ, त्यसको चाहिँ अवस्था के छ भन्ने बारेमा त्यो एउटा समिति गठन गरिसकेको अवस्था हो। त्यसले काम पनि सुरु गरिसकेको अवस्था छ। र अब यसको दायित्व, यसको चाहिँ सम्पत्ति के कति छ भन्ने बारेमा हामीले चाहिँ यसको अहिले मूल्याङ्कन गरिरहेको अवस्था हो प्राधिकरणले। र यसको दायित्व के छ मूल्याङ्कन भइसकेपछि यसको ऋण र दायित्वको अवस्थाबाट कसरी यसलाई अब यसमा सम्पत्ति व्यवस्थापन नियमावलीमा नि के प्रश्न राखिएको छ भने अब यसको यो ऋण र दायित्वलाई लिलामीमा जाने या नयाँ अनुमतिपत्र चाहिँ जारी गर्ने भन्ने प्रावधान पनि उल्लेख गरेको छ। त्यो सम्पत्ति व्यवस्थापन नियमावलीमा उल्लेख भएको जुन कानुनी प्रावधान छ त्यही प्रावधान बमोजिम प्राधिकरण अगाडि बढेको अवस्था हो र त्यही बमोजिम प्राधिकरणले आवश्यक निर्णय लिन्छ छिटै। र यसको खास गरेर यो सम्पत्ति व्यवस्थापनको लागि अहिले हामीले जुन भ्यालुएसन काम भइरहेछ, सम्पत्ति के मूल्य निर्धारण गर्ने काम, त्यसको प्रतिवेदन प्राप्त भएपछि प्राधिकरण त्यसमा चाहिँ अगाडि बढ्छ।
विभिन्न समयमा त्यो समितिहरू पनि बने अनि त्यसलाई फेरि सञ्चालन गर्ने पनि भनियो, फेरि प्राधिकरणले सञ्चालन गर्ने पनि भन्यो, फेरि भएन। लामो समय भयो सर, यो यति लामो समय कि 2-2.5 वर्ष 3 वर्ष लाग्छ र एउटा त्यसलाई भन्ने छ कि किन यति धेरै समय लाग्यो?
यसमा खास गरी यसको ग्राहकको सङ्ख्या त यसमा खासै न्यून नै भएको अवस्था हो, तर पहिलाको यसको सम्पत्ति र दायित्वको कुरा छ नि, यसको के कति छ, यसको ऋण के छ, दायित्व के छ भन्ने बारेमा चाहिँ हामीले त्यसको चाहिँ विशेष गरेर विज्ञहरू मार्फत नै, भ्यालुएटर मार्फत नै, टेक्निकल प्लस फाइनेन्सियल यसको चाहिँ छनौट गर्नलाई हामीले केही समय लाग्यो र नेपाल सरकारको पनि सहमति लिएर प्राधिकरणले त्यो नियुक्ति भइसकेको अवस्था हो र केही समयमा अब त्यो प्रतिवेदन हामीलाई प्राप्त हुन्छ, त्यसपछि प्राधिकरणले कानुन बमोजिम अगाडि बढ्छ।
त्यसैले यति समय लागिरहेछ भन्यो त। भनेपछि अब लगभग ठ्याक्कै भन्दाखेरि कति समयमा यो टुङ्गिएला सर, के होला, केही आकलन, केही अनुमान?
यो हामीले छिटै गर्छौँ। कानुन बमोजिम कानुनमा उल्लेख भएको चाहिँ हामीले सम्पत्ति भ्यालुएसनको लागि 6 महिनाको टाइम उल्लेख गरेको छ। त्यहाँ 6 महिनाभित्र हामीलाई प्रतिवेदन प्राप्त भएपछि त्यसमा चाहिँ प्राधिकरणले उचित निर्णय लिन्छ र नेपाल सरकारको पनि अब जुन सम्पत्ति व्यवस्थापन नियमावलीमा कतिपय ठाउँमा नेपाल सरकारको पनि केही भूमिका छ, नेपाल सरकार र प्राधिकरणको चाहिँ हामी सहकार्य समन्वय गरेर यसमा चाहिँ सम्बोधन गर्ने हाम्रो चाहिँ प्रयास हुन्छ।
कारबाहीको दायरामा त्यो गइरहेछ, तर पीडितहरू बिचमा त्यो घर धनीहरू जो छ नि सर, टावर विशेष गरेर अरूको त अरू व्यवसायहरूमा इन्भल्भ भए फाइदाका लागि गरे जे भए पनि, तर जो घरमा टावर राखेका छन् उनीहरूलाई चाहिँ विद्युत प्रवाह पनि भइरहेको छ, त्यसलाई हटाउन पनि नमिल्ने भइरहेछ। अनि यो यावत खालका समस्याहरू चाहिँ देशैभरिका समस्या छ भनेर पीडितहरू अहिले चाहिँ आइरहेछन्, आक्रोशित छन्, तपाईँहरू कहाँ पनि आएका होलान्, यसलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो भन्ने
यो टावर राख्दाखेरि घरधनी र स्मार्ट सेलको बिचमा आपसी सहमति सम्झौता गरेर राख्ने कुराहरू हुन्छ, उनीहरूको आपसी शर्तहरू त्यसमा उल्लेख गरेको होला होइन। अब त्यो जुन सम्झौता गरेको छ जुन स्मार्ट सेलले, त्यो सम्झौता बमोजिम नै उसले टावर राखेको र त्यसको चाहिँ अब दायित्व या उसले फरफार गर्नुपर्ने केही विषयहरू छन् भने त्यो विषयहरू पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो स्मार्ट सेलकै दायित्व र त्यसमा अहिले हामीले चाहिँ खास के गर्दैछौँ भने उसको केही दायित्व बाँकी छ कि छैन, सम्पत्ति के कति छ भन्ने कुराहरू नै हामीले मूल्याङ्कन गरिरहेको हुनाले त्यसको ठ्याक्कै यकिन अवस्था प्राप्त भएपछि प्राधिकरणले त्यसमा चाहिँ उचित निर्णय लिन्छ।
लिन्छ। यो त्यही त लामो समय भयो, अब चाहिँ तत्काल चाँडै एक्सनमा जाला। यो सरकारले पनि तपाईँहरूलाई समर्थन गर्नुहोला, अहिलेको नयाँ नवनियुक्त सञ्चार मन्त्रीज्यूले पनि तपाईँहरूलाई समन्वय गर्नुहोला। र यो विशेष गरेर के भन्नुहुन्छ भने अरू नभए पनि एउटा कम्पनी आयो, त्यसले जालसाजी गर्यो होला, त्यसले कहीँ सरकारको इथिक्स नियमलाई नमानेको होला, कारबाहीको दायरामा पऱ्यो, त्यो पर्नुपर्छ होइन, नियमसङ्गत ऐनसङ्गत त्यो पर्नुपर्छ। तर त्यो प्रक्रिया चाहिँ यति लामो हुँदाखेरि चाहिँ बिचमा अब त्यो स्मार्ट सेलका अरू नभए पनि त्यसको त स्ट्रक्चरहरू छन्, टावरहरू छन् वा विभिन्न कुराहरू छन्, त्यो त फेरि खेर जाने भयो, ध्वस्त हुने भयो नि सर यो त।
अब यसको पूर्वाधारमा खास गरी एक्टिभ इन्फ्रास्ट्रक्चर, प्यासिभ इन्फ्रास्ट्रक्चर, टावरहरू हुनसक्छ होइन। अब त्यसमा कतिपय चाहिँ अब प्रयोग हुन्छ फ्युचरमा पनि, त्यो हुनाले त्यसको सम्पत्ति र दायित्व के कति छ त्योबाट आगामी दिनमा नयाँ अब त्यसकै आधारमा त्यसको सम्पत्ति र उसको आधारमा नयाँ अनुमति पत्र जारी गर्ने अप्सन पनि हामीले यो सम्पत्ति व्यवस्थापन नियमावलीमा छ। यदि त्यो सकारेर कोही चाहिँ आउँछ भने अब त्यो अनुमति पत्र जारी गर्ने प्रावधान पनि भएको हुनाले अब त्यसको चाहिँ उचित भ्यालुएसन भएपछि हामी त्यो कुन चाहिँ अप्सनमा जाने भन्ने बारेमा कानुन बमोजिम अगाडि बढ्छौँ।
तर त्यो भ्यालुएसनलाई नै यति 2-2.5 वर्ष लाग्यो, 2.5-3 वर्ष लाग्यो, अन्तिम अन्तिम चरणमा हो।
अब केही समय छिटै हुन्छ।
अब
अहिले चाहिँ त्यो भ्यालुएसन समितिले काम गरिरहेछ विज्ञ मार्फत, त्यो चाहिँ प्राप्त भएपछि प्राधिकरणले
रोकेको कुरा चाहिँ त्यसैले मात्र, अरू कुनै विविध कारण त होइन त्यसमा।
त्यसमा अहिले त्यो मेन चाहिँ त्यही काम भइरहेछ। त्यसपछि हामी त्यसमा किनभने सम्पत्ति र दायित्वको अवस्था ठ्याक्कै प्राधिकरणलाई कानुन रूपमा थाहा हुनुपर्छ होइन, एक्चुअल के छ अवस्था, उसको सम्पत्ति कति छ, दायित्व कति छ, यी सबै कुराहरू यकिन भइसकेपछि प्राधिकरणले त्यसमा चाहिँ कानुन बमोजिम उपयुक्त निर्णय लिन्छ।
जेनजी सरकारका एक आशा लाग्दा मन्त्री हुन् जगदीश खरेल। उनको आफ्नो मातहतमा पर्ने दूरसञ्चार प्राधिकरणमा अड्किएको स्मार्ट सेलको समस्या आफ्नै कार्यकालमा समाधान गर्ने आश्वासन उनले दिएका छन् पीडितहरूलाई, व्यापारीहरूलाई र विशेष गरेर मजदुरहरूलाई। अन्य मन्त्री नेताले जस्तो कोरा गफ र भ्रमको व्यापार सम्भवतः मलाई लाग्छ सञ्चार मन्त्री खरेलले गर्ने छैनन्। यो विषयमा समयमै उनले सुल्झाउनेछन्। त्यो भने के गर्छन् उनले त्यो भविष्यमा हेर्न पनि बाँकी छ। आशा गर्न सकिन्छ उनीबाट। मन्त्री खरेलले चाहे भने यो उनको एक इसारामा सुल्झिने विषय पनि हो, किनकि विषय सामान्य बाहिरी नजरले हेर्दा पनि छर्लङ्ग हुनेछ। प्राधिकरणले यथाशीघ्र स्मार्ट सेल कि सञ्चालनमा ल्याउनु पर्यो कि त लिलामी प्रक्रियाबाट जे आउँछ त्यो राज्यले पाउने राजस्व काटेर बाँकी रकम भुक्तान गर्ने पाउनुपर्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई दिनु पर्यो। त्यो नै एउटा अबको समाधानको विकल्प हुन सक्छ। त्यसतर्फ राज्य गम्भीरपूर्वक लाग्नुपर्ने देखिन्छ। पछिल्लो क्रममा गत बिहिबार यस विषयमा अदालतले पनि सरकारलाई किन लिलामीको लागि ढिलासुस्ती भइरहेको छ, स्मार्टले राज्यलाई तिर्न के गति बाँकी छ भनेर लिखित जवाब समेत मागेको छ। स्मार्ट सेल कम्पनीसँग सामान्य भुइँ मान्छे, श्रमजीवी मजदुरहरू पनि जोडिएकाले यस विषयलाई यथाशीघ्र राज्यले समाधान गर्न ढिला गरिनु हुँदैन, किनकि यहाँ राज्यको कर पनि अड्किएर बसेको देखिन्छ। त्यसलाई कानुन सम्बद्ध सुल्झाएर मार्ग प्रशस्त गर्नुपर्ने अवस्था देखिन्छ। भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। आगामी दिनमा यस विषयलाई हामी आवश्यक परेको खण्डमा फलोअप गर्नेछौँ। अहिलेलाई भने छुटिन्छु। नमस्कार।